नमस्कार, आजको व्यायाम चाहिँ dead bug exercise, dead bug व्यायाम। यसको फाइदाहरू के छ? कोर, पेटको कोर मांसपेशीहरू बलियो गर्छ, पेटको मांसपेशीहरू बलियो गर्छ, पेल्भिक फ्लोरको मांसपेशीहरूलाई बलियो गर्छ। हजुरहरूको पोस्चुरल ब्याक पेन छ भने यसले ठिक पार्न मद्दत गर्छ, तल्लो ढाड दुखाइलाई यसले ठिक पार्छ, स्कोलियोसिस छ भने यसले निकै हेल्प गर्छ, लम्बार स्पोन्डाइलोसिस ढाडको हड्डी खिएको छ भने यसले निकै मद्दत पुर्याउँछ र यसले तल्लो ढाडको मांसपेशीहरूलाई पनि बलियो गर्छ। डिस्क हर्निएसन छ, स्टिनोसिस छ, फोरामिनल छ, सेन्ट्रल छ, ल्याटरल रिसेस स्टिनोसिस छ भने तिनटै स्टिनोसिसलाई पनि यसले निकै मद्दत गर्छ, ठिक पार्न सहयोग गर्छ। यो डेड बग एक्सर्साइज चाहिँ न्युट्रल स्पाइन व्यायाम हो। यसको फाइदा धेरै भएको हुनाले मैले हजुरहरूलाई सिकाउन गइरहेको छु। यस्तो बेड या म्याटमा चाहिँ यसरी चाहिँ हजुरहरू उत्तानो परेर यसरी सुत्नुहोस्। यसरी सुतिसक्नु भइसकेपछि दुईटै घुँडा यसरी खुम्च्याएर यो पोजिसनमा यसरी राख्नुहोस्। त्यसपछि दुईटै हातलाई यसरी सिधा गर्नुहोस्। यसरी सिधा गरिसक्नु भइसकेपछि तल्लो ढाड चाहिँ भुइँतिर पुस गर्नुहोस् र होल्ड गर्नुहोस्। यसरी होल्ड गरिसक्नु भइसकेपछि पहिला के गर्नुहोस् है त, म सम्झिन्छु, राइट लेफ्ट लेफ्ट राइट है त। राइट लेगलाई सिधा गर्दाखेरि लेफ्ट ह्यान्ड पछाडितिर लानुहोस्, तर भुइँमा नटेक्नुहोस्, नछुवाउनुहोस् है। Back to normal. त्यसपछि देब्रे खुट्टा सिधा गर्दा दाहिने हात यसरी पछाडि लानुहोस् है, नटेक्नुहोस्, होल्ड पनि गर्नु पर्दैन है। फेरि ब्याक टु नर्मल। ल अब हेर्नुहोस् है, यसरी मजाले, यसरी मजाले, यसरी मजाले, यसरी मजाले। लास्ट एकचोटि हेर्नुहोस्, यसरी मजाले, फेरि यसरी मजाले, यसरी 5 to 10 times चाहिँ हजुरले गर्नु सक्नुहुन्छ। यो डेड बग व्यायाम चाहिँ निकै फाइदा छ। भिडियो मन परेमा हजुरले लाइक, प्रश्न भए कमेन्ट र मन परेमा सेयर पनि गर्न सक्नुहुन्छ। शुभ दिन, धन्यवाद।